महानगरीय प्रहरी प्रभाग नयाँ बसपार्कको अनुरोध, गाडीमा झोला वा लगेज राख्दा सम्बन्धित व्यक्तिलाई जिम्मा लगाउनुहोला। नगद, गरगहना, मोबाइल, क्यामेरा, ल्यापटप जस्ता महत्त्वपूर्ण सामान रहेको झोलालाई एकैछिन त हो नि भनेर गाडीको सिटमा वा भर्खरै परिचय भएको व्यक्तिको भरमा छाडेर नजानुहोला। होसियार, छिनभरमै चोरी हुन सक्छ। गाडीमा चढ्दा, ओर्लिँदा वा भिडका पाकेटमारदेखि सावधान। तपाईहरू सामु कुनै अपरिचित व्यक्ति आई विभिन्न बहानाबाजी गरी नजिक हुन खोजिरहेको त छैन? त्यस्ता व्यक्तिदेखि होसियार। नजिक भइसकेपछि नसालु पदार्थ मिसाइएको खानेकुरा वा जुस खुवाई बेहोस बनाएर तपाईहरूको सरसामान वा नगद चोरी गर्न सक्छन्। अपरिचित व्यक्तिसँग लोभमा परी विदेशी मुद्रा डलर साट्ने काम नगर्नुहोला, ठगी हुन सक्छ। सस्तो भाडामा राम्रो सिट मिलाइदिन्छु भनेको भरमा लोभमा परी परिचय नबुझेको व्यक्तिसँग टिकट खरिद नगर्नुहोला। याद राख्नुहोस्, ठगी हुन सक्छ। टिकट लिँदा सम्बन्धित काउन्टरबाट मात्र लिनुहोला। सवार गर्दा बाटोमा खाना नास्ता खाने स्थानमा समेत तपाईसँग भएको नगद बहुमूल्य सरसामानको पिछा गरेको हुन सक्छ। त्यसैले महत्त्वपूर्ण सरसामान, ल्यापटप, क्यामेरा, मोबाइल, गरगहना, नगद आफ्नै साथमा मात्र राख्नुहोला। चोरी गर्ने मानिस साधारण भेषमा समेत हुन सक्छ। अत्याधिक मादक पदार्थ सेवन गरी असुरक्षित यात्रा नगरौँ। तपाईहरूलाई कुनै व्यक्ति वा समूहमाथि शङ्का लागेमा तुरुन्त नजिकको प्रहरीमा वा सम्बन्धित गाडीको कर्मचारीलाई खबर गर्नुहोला वा 9851283102, 9851283102मा खबर गर्नुहोला। तपाईहरूको यात्रा सुरक्षित रहोस्। महानगरीय प्रहरी प्रभाग, नयाँ बस पार्क। धन्यवाद।
मैले काठमाडौँ बस पार्कबाट यो दृश्य अवलोकन गरिरहेको छु। ब्याक साइडतिर गाडीहरू, यो बस पार्किङ एरिया हो। अनेकौँ बसहरू यहाँ पार्किङ गरिएको छ। जिल्ला के अरे देशका 75 जिल्लाबाट आउने गाडीहरूलाई यसमा पार्किङ गरिन्छ। अझै पनि पछाडि साइडतिर हो, यहाँ सफा सुग्घर गरिरहेको छ। यसको पछाडि साइडतिर सार्वजनिक शौचालयहरू राखिएको छ। यो तपाईँलाई सार्वजनिक शौचालय चाहिँ 5 देखि 10 रुपियाँ दिशा पिसाबको लेखिएको छ।
सार्वजनिक शौचालय पुरुष र महिला। यो पूर्व जाने बसहरूको, उता पश्चिम जाने बसहरू भेटेको थियो भने अगाडि अहिले पूर्व जाने बसहरू राखेका छन्। यसमा पूर्व जाने बस काउन्टर सिधा अगाडि आउँदा बायाँ साइडतिर छ। यहाँ सार्वजनिक शौचालय व्यवसायहरूले नै सूचना गरेका छन्। यहाँ के के गरेर यिनीहरू चाहिँ बाहिरबाट आउँदै गरेका बसहरू हुन्। यसको साइडतिर बस्ने प्रतीक्षालयहरू टन्ने व्यवस्था गरिएको छ। यी सबै यिनी छाउने प्रतीक्षालय हुन्। योभन्दा पछाडितिर होटेलहरू टन्न व्यवस्था गरिएको छ। यो खास मेन काउन्टर हुन् यिनीहरू। मुख्य काउन्टरभित्र प्रवेश गरेको छु मैले। बस पार्कको भित्र इन्ट्री भइसकेपछि भित्रको दृश्य हो यो। उता पर देखिएको छ तपाईँले घन्टाघर छेउतिरबाट देखिराख्नु भएको छ। यो घन्टाघरदेखि अलि अगाडि छ यो।
महानगरीय प्रहरी प्रभाग नयाँ बस पार्कको अनुरोध।
सूचना चाहिँ गरिरहेछ भित्र।
गाडीमा झोला वा लगेज राख्दा सम्बन्धित व्यक्तिलाई जिम्मा लगाउनुहोला। नगद, गरगहना, मोबाइल, क्यामेरा, ल्यापटप जस्ता महत्त्वपूर्ण सामान रहेको झोलालाई एकैछिन त हो नि भनेर गाडीको सिटमा वा भर्खरै परिचय भएको व्यक्तिको घरमा छाडेर नजानुहोला। होसियार, छिनभरमै चोरी हुन सक्छ। गाडीमा चढ्दा, ओर्लिँदा वा भिडमा भिडमा सावधान। तपाईँको सामु कुनै अपरिचित व्यक्तिलाई विभिन्न बहानाबाजी गरी नजिकबाट खोजेर त्यस्ता व्यक्तिदेखि होसियार। नजिक भइसकेपछि नशालु पदार्थ मिसाइएको खानेकुरा वा चुरोट पाए चलाएर सामान चोरी गर्न सक्छ। अपरिचित व्यक्तिसँग झोलामा पनि एकैछिन नगद साथैमा नगर्नुहोला।
बस पार्कमा जे चाहिँ बुद्ध हो। पारे तपाईँले देखिरहनु भएको छ। माछा सपिङ सेन्टर लेखेको छ यसमा।
कहाँ?
कहिलेसम्म आयो नि?